निर्वाचन भएको डेढ वर्ष पनि नबित्दै गुल्मीका स्थानीय तहले 4,26,35,764 रुपैयाँका गाडी किनेका छन्। यसमा मोटरसाइकलको सङ्ख्या जोडिएको छैन। 12 स्थानीय तह रहेको गुल्मीमा मदाने र मालिका गाउँपालिका बाहेक अरू सबैले नयाँ गाडी किनिसकेका छन्। सत्यवती गाउँपालिकाको डबल क्याबसहितको स्कर्पियो 40,01,172मा खरिद गरिएको छ। कालीगण्डकी गाउँपालिकाले नयाँ गाडी 37,95,000मा, चन्द्रकोट गाउँपालिकाले 49,45,000मा खरिद गरेका छन्। जिल्लामा सबैभन्दा बढी रकमको गुल्मी दरबार गाउँपालिकाले स्कर्पियो फुलबोडी 56 लाखमा खरिद गरेको छ। छत्रकोट गाउँपालिकाले 43,59,592, धुरकोट गाउँपालिकाले 55,65,000मा, रुरु गाउँपालिकाले 55,75,000मा, इस्मा गाउँपालिकाले 37,95,000 तथा मुसिकोट नगरपालिकाले 50 लाखमा गाडी खरिद गरेका छन्। जनप्रतिनिधिको सुविधा मोहलाई भने जनताले पटक्कै रुचाएका छैनन्।
जनप्रतिनिधिहरूले गाडी किन्नको लागि पठाएको होइन, विकासको लागि पठाएको हो। सबै चुनावमा मान्छेहरू खुसी भए, तर अहिले चाहिँ सरकार जुन चलिरहेको छ यो राम्रो तहले चलिरहेको छैन।
खरिद गरेका सवारी साधनको इन्धन, बिमा शुल्क र मर्मत खर्च छुट्टै छ। वार्षिक रूपमा जिल्लाका सवारी चालकमा मात्रै न्यूनतम 23,76,000 खर्च हुन्छ। यी सबै खर्च स्थानीय तहमा उठ्ने करबाट बेहोरिएको हो।
एउटा सामान्य अधिकृत स्तरको कर्मचारीलाई काम गर्नका लागि गाडी व्यवस्था हुन्छ भइरहेको छ भने तर जनप्रतिनिधि त्यति ठुलो भूमिकामा रहेको जनप्रतिनिधिले एउटा गाडी चढ्ने कुरा स्वाभाविक हो, यो अत्यन्तै स्वाभाविक हो। यसलाई यही ढङ्गले चाहिँ लिन म सबै महानुभावहरूलाई आग्रह गर्न पनि चाहन्छु, अनुरोध गर्न पनि चाहन्छु र यसलाई उचित ढङ्गले प्रयोग गर्नका लागि म पालिकाका प्रमुखहरूलाई पनि आह्वान गर्दछु।
गुल्मी जिल्लाका सबै स्थानीय तहमा मात्रै कुल 185वटा सरकारी मोटरसाइकल छन्, जसमध्ये सत्यवती, मदानी, छत्रकोट र मुसिकोट गाउँपालिकामा 16-16वटा, कालीगण्डकीमा 13, चन्द्रकोटमा 14, धुरकोटमा 19, रुरुमा 8, इस्मामा 15, गुल्मी दरबारमा 19, मालिकामा 12 र रेसुङ्गा नगरपालिकामा 21वटा सरकारी मोटरसाइकल छन्। उमाकान्त पोखरेल, गुल्मी।